सारा संसारमा एक छत्र राज गरी विश्व साम्राज्य कायम गर्ने उद्देश्यले लम्किरहेको तत्कालीन अङ्ग्रेज शक्तिका लागि भीमसेन थापा एसियाली बाघ नै साबित भएका थिए। अङ्ग्रेजहरूसँग टक्कर लिई भारतबाट अङ्ग्रेजलाई खेद्न सङ्गठन गर्ने भीमसेन थापा नेपाल आमाका एक वीर सपुत थिए। अरूको सहयोग बिना एक्लै भए पनि अङ्ग्रेजी शक्ति विरुद्ध नेपाल लड्यो, जुन भीमसेन थापाकै जोडबलबाट भएको थियो। बाबु अमरसिंह र आमा सत्यरूपाको कोखबाट विक्रम सम्वत 1832 साउन 9 गते गोर्खाको बोर्लाङ भन्ने गाउँमा जन्मेका भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री मानिन्छन्। युरोपमा फ्रान्सेली राज्य क्रान्ति हुनुभन्दा 2 वर्ष अघि यिनी 12 वर्षका थिए। पिता अमरसिंह थापाले यिनलाई विक्रम सम्वत 1843मा सानै उमेरमा राजा रणबहादुर शाहको हजुरियामा नियुक्त गराइदिए। राजा रणबहादुर शाह भीमसेन थापादेखि प्रसन्न भएकाले भीमसेन थापा सुबेदार बनाइए। महारानी कान्तिमतीको मृत्यु विक्रम सम्वत 1856 कार्तिक 19 गते भयो। उनको मृत्युपछि गिर्वणयुक्त विक्रम शाहको राज्याभिषेक विक्रम सम्वत 1855 फागुन 28 गते भयो। गिर्वणयुक्त विक्रम शाहलाई राजगद्दीमा राखी स्वामी महाराज हुनु पुगेका रणबहादुर शाह दामोदर पाण्डेको राजनीतिमा अड्न नसकी भीमसेन थापाका साथ बनारस लागे। त्यस बखत भीमसेन थापाले सरदारको दर्जा पाइसकेका थिए। विक्रम सम्वत 1858मा इस्ट इन्डिया कम्पनी सरकारसँग गरिएको सन्धि भङ्ग गराएर रणबहादुर शाहलाई नेपाल प्रवेश गराउनमा भीमसेन थापाको महत्त्वपूर्ण योगदान रहेको थियो। नेपाल फर्की भारदारी सङ्गठन गर्दा रणबहादुर शाहले भीमसेन थापालाई मूल काजी बनाए। तर विक्रम सम्वत 1863 वैशाख 14मा रणबहादुर शाहको हत्या गरिएपछि भने थापा नै मुलुकका मुक्तियार बनाइए। त्यसपछि विक्रम सम्वत 1863देखि विक्रम सम्वत 1894सम्मको 31 वर्ष अवधि थापाले नेपालको मुख्य प्रशासक र हर्ताकर्ता भएर शासन चलाए। राजाहरू नाबालक भएको कारणले पनि उनलाई यो अवसर प्राप्त भएको थियो। यिनले पाण्डेहरूको निर्मम दमन गराए। विक्रम सम्वत 1862को अन्त्यमा मुक्तियार भएका रणबहादुरलाई बनारस निर्वासमा नै रोकी अङ्ग्रेजहरूसँग सन्धि गर्ने दामोदर पाण्डे उनका सन्तान र समर्थकहरूलाई समेत काट्न लगाए। कतिपय इतिहासकारहरूले दामोदर पाण्डेलाई घुस खुवाउन खोज्दा पाण्डेले घुस खान इन्कार गरेको कुरा पनि लेखेका छन्। भीमसेनले राजाको शक्ति र सन्तुष्टिको निम्ति गरेको अर्को प्रयत्न साह्रै साख्यै भाइ नयनसिंह थापाकी कान्छी छोरी ललित त्रिपुरा सुन्दरीसँग रणबहादुर शाहको विवाहलाई मान्न सकिन्छ। तर केही इतिहासकार भने यी कुरालाई प्रमाणिक मान्दैनन्। त्रिपुरा सुन्दरी 10 वर्षकी छँदा रणबहादुर शाहले उनीसँग विवाह गरेका थिए। स्वामी महाराज रणबहादुर शाहको मृत्यु पश्चात ललित त्रिपुरा सुन्दरीको नायबीकालमा भीमसेन थापालाई शासन गर्न अत्यन्त सहज भएको थियो। विक्रम सम्वत 1873मा 19 वर्षको उमेरमा गिर्वणयुक्त विक्रम शाहको देहान्त भएपछि तिनका 3 वर्षका बालक छोरा राजेन्द्र विक्रम शाह नेपालका राजा भए। तर भीमसेन थापाले गिर्वणयुक्त विक्रम शाहकी जेठी रानी सिद्धिराज्य लक्ष्मीलाई सती पठाइदिए। अर्की रानी गोरक्ष लक्ष्मीको पनि 4 दिनपछि मृत्यु भयो। ललित त्रिपुरा सुन्दरी र राजेन्द्र विक्रम शाहको पनि नायब भए। विक्रम सम्वत 1887मा भीमसेन थापा र त्यसको 5 वर्षपछि कमान्डर इन चिफ भए। यिनकै पालामा एकीकरण अभियानकै क्रममा गढवाल कब्जा गरे। यिनले पाल्पालाई नेपालमा गाभ्नुको साथै यिनकै पालामा अमरसिंह थापाले नेपालको सिमाना सतजलसम्म पुर्याएका थिए। तर विक्रम सम्वत 1871-72मा अङ्ग्रेजहरूसँगको युद्धमा भएको पराजय र विक्रम सम्वत 1872मा भएको असमान सन्धिले उनको महत्त्वाकांक्षी धराशायी हुनुका साथै दरबारमा उनको प्रभाव घट्न थाल्यो। यस प्रकार दरबारीय षड्यन्त्रको पृष्ठभूमिमा शक्तिशाली बनेका भीमसेन थापाको पतन पनि सुरु भयो। यिनको शक्तिको प्रमुख स्रोत रानी ललित त्रिपुरा सुन्दरीको विक्रम सम्वत 1888 चैत्रमा निधन हुनु, राजा राजेन्द्रको उमेर पुग्नु, उनको अत्यन्तै विरोधी अङ्ग्रेज रेजिडेन्ट हडसन नियुक्त हुनु, दरबारभित्रै रानी र साम्राज्य राज्य लक्ष्मी देवी, रणजङ पाण्डे र रङ्गनाथ पौडेल र आदिको गुट तयार हुनु आदि भीमसेन थापाका पतनका प्रमुख कारण थिए। त्यसमाथि विक्रम सम्वत 1894 साउन 11 गते राजकुमार देवेन्द्रको असामयिक मृत्यु हुँदा यिनको विरोधीहरूले एक देव वैद्य मार्फत भीमसेन थापाले विष प्रयोग गरी हत्या गराएका हुन् भन्ने कुरा लगाएकाले उनी पक्राउ परे। करिब 9 महिनापछि निर्दोष साबित भई रङ्गनाथ पौडेलको मद्दतले थुनामुक्त भए। त्यसपछि भीमसेन थापा आफ्नै घर गोर्खा बोर्लाङ फर्केपछि रणजङ पाण्डे नेपालको प्रधानमन्त्री भएर उनले राजा राजेन्द्रको आदेश लिएर पुनः विष मुद्दा उल्टाए। यसपालि नक्कली कागजातहरू तयार पारिए। भीमसेन थापालाई राजकाजमा सल्लाह लिन भनी झुक्याइएर बोर्लाङबाट काठमाडौँ झिकाइयो र उनलाई पुनः कैद गरियो। आजीवन कैदको सजाय सुनाई उनलाई चरम यातना दिएर जेलभित्र राखियो। पाण्डे खलकलाई त्यतिले मात्र चित्त बुझेन। उनीहरूले भीमसेन थापालाई मराउनकै लागि यस्तो हल्ला चलाए, भीमसेनकी श्रीमती भक्तकुमारीलाई नाङ्गै सहर डुलाइनेछ र त्यो दृश्य भीमसेन थापाले बिस्टाको कुण्डामा उभि हेर्नुपर्नेछ। विरोधीहरूले यस्ता अनगढ कुरा प्रचारमा ल्याएकाले स्वाभिमानी भीमसेन थापाले विक्रम सम्वत 1896 साउन 8 गते 64 वर्षको उमेरमा धारिलो हतियारले आफ्नो घाँटी सेरेर सख्त घाइते भए। सोही घटनाको 9 दिनपछि विक्रम सम्वत 1896 साउन 16 गतेका दिन दुःखपूर्ण निधन भयो। त्यसपछि उनको लासलाई टुक्रा टुक्रा पारी काटियो र स्याल, कुकुर र गिद्धको आहार बनाइयो। भीमसेन थापाको खलकको नै जनै झिकियो र जातिच्युत गरियो। पछि विक्रम सम्वत 1898 साल भदौ 10 गते दरबारबाट भीमसेन थापाको काजक्रिया गर्नु भन्ने आदेश पाएपछि उनका धर्मपुत्र शेरजङ थापाबाट आर्यघाटमा काजक्रिया गरियो। यसरी एक महान योद्धाको निर्मम अन्त्य भयो। भीमसेन थापाले 31 वर्षे कार्यकालमा एक ढङ्गले निरङ्कुश शासन नै चलाएका थिए। तर त्यस अवधिमा उनले प्रशस्तै सुधारका कार्य पनि गरेका थिए। अङ्ग्रेजहरूसँग बदला लिने उद्देश्यले पल्टनको सङ्गठन निर्माण गर्नु, धरहरा निर्माण, दासत्व प्रथा हटाउन गरिएको विक्रम सम्वत 1887 को घोषणा, मगरहरूको सन्तान बेच्ने चलनमा प्रतिबन्ध, भाउजू बेहोर्ने र सानिमा बेहोर्ने लिम्बूहरूको चलनमाथि प्रतिबन्ध, सञ्चारका लागि हुलाकको व्यवस्था, नयाँ सहरहरू निर्माण गर्ने कानुन, भोटमा नेपाली मुद्राको प्रचलन गराउनु, भोटमा नेपाली मुद्राको प्रचलन मल्लकालदेखि नै भएको केही इतिहासकारहरूको दावी छ। न्यायालयको स्थापना, सडक पुलहरूको निर्माण, पशुपतिनाथको मन्दिरमा सुनचाँदीको ढोका, सैनिक सेवामा जर्नेल र कर्णेलको व्यवस्थापन लगायतका रचनात्मक एवं दूरगामी महत्त्वका कार्यहरू भीमसेन थापा कार्यकालमा सम्पन्न भएका थिए। अर्को महत्त्वपूर्ण भीमसेन थापाले आफ्नो कार्यकालमा राहदानी व्यवस्थाको पनि सुरुवात गरे। जुनसुकै बखत नेपाल अङ्ग्रेज युद्धको सम्भावना भएकाले कुनै पनि व्यक्ति अङ्ग्रेजको जासुस भएर नेपाल आउन नपाओस् भन्ने उद्देश्यले राहदानी प्रथा ल्याइएको थियो। भीमसेन थापालाई स्वदेशी तथा विदेशी व्यक्तिहरूले विभिन्न कोणबाट मूल्याङ्कन गरेका छन्। रणबहादुर शाहले म मरी मुलुक डुब्ने छैन, भीमसेन मर्यो भने मुलुक डुब्ने छ भनेका थिए। जङ्गबहादुर राणाले भीमसेन थापालाई नेपालकै प्रधानमन्त्रीहरूमा बुद्धिमान प्रधानमन्त्री भनेका थिए। त्यस्तै चन्द्र शमशेरले समेत भीमसेन थापाको योगदानको उच्च मूल्याङ्कन गरेको देखिन्छ। भीमसेन थापाको कट्टर विरोधी अङ्ग्रेज राजदूत ब्रेन हडगन हडसनले आफ्ना गभर्नर जनरललाई लेखेको पत्रमा यिनको क्षमताको उच्च प्रशंसा गर्दै यिनलाई पन्जाब केसरी रणजित सिंह बाहेक अरूसँग दाँच्नै नसकिने भनी बयान गरेका थिए। कतिपय नेपाली इतिहासकारहरूले भीमसेन थापालाई अनावश्यक रूपमा अङ्ग्रेजहरूसँग युद्ध लडेर मुलुकको ठूलो भूभाग गुमाएको आरोप लगाएका छन्। तर यो मूल्याङ्कन तर्कसङ्गत देखिँदैन। वास्तवमा अङ्ग्रेजसँगको त्यो लडाईँ भीमसेन थापाको व्यक्तिगत इच्छा मात्रै होइन कि इतिहासको आवश्यकता नै थियो। साम्राज्यवादका कट्टर विरोधी तथा महान देशभक्त प्रधानमन्त्री भीमसेन थापाको कूटनीतिक क्षमताको समेत सर्वत्र प्रशंसा भएको पाइन्छ। यिनको अभावमा राष्ट्र धेरै पटक डुब्न खोजेको थियो। यिनको बहुआयामिक पक्षको मूल्याङ्कन गर्दै इतिहासकार पराडा सुरेन्द्र केसीले आफ्नो पुस्तक आधुनिक नेपालको ऐतिहासिक रूपरेखामा भनेका छन्, भीमसेन थापा एउटा सफल कूटनीतिज्ञ, वरिष्ठ राजनीतिक र कुशल प्रशासक थिए, तर उनमा दूरदर्शिताको भने अभाव थियो। उनको पतनले यही तथ्यलाई देखाउँदछ।